स्टार्ट भयो, स्टार्ट भयो।
पुग्यो भने भन्नु,
हुन लाग्यो, हुन लाग्यो,
बोल्यो भने हुन्छ है।
लाइभ हुन लाग्यो, हुन लाग्यो, लाइभ हुन लाग्यो।
बोल्ने
हजुर नमस्कार, म यो HSR layout आग्राबाट बोल्दैछु। यहाँ हाम्रो एउटा महिला अलपत्रमा परेर यहाँ आउनु भएको छ।
आयो।
म HSR लेआउटको आग्रा भन्ने ठाउँ फर्स्ट सेक्टर थर्ड क्लासमा छु। अनि उहाँको नाम चाहिँ सीता शाही। उहाँ बिहान आफ्नो लोग्नेलाई छोडेर अनि काममा छोडेर घर फर्कँदाखेरि बाटो भुलेर अलपत्रमा परेर यहाँ आग्रामा आउनु भएको छ।
काममा
उहाँको आफन्तहरूलाई खोजी गर्न, उहाँको आफन्तको नाम प्रविन शाही, छोराको नाम र बुहारीको नाम मुना शाही। उनको नाम हो अलपत्रमा पर्नेको नाम हो सीता शाही। उहाँको बसोबास थियो धनगढी कैलाली साँडेपानी भन्ने ठाउँमा बस्नु भएको थियो। उहाँ आएको एक महिना पनि भएको छैन। उहाँको आफन्तले यो भिडियो हेर्नेहरूले सबैले सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछौँ। हजुर, उहाँको आफन्तलाई पुगोस् यो कुरा, सेयर गरिदिनु होला। र यहाँको मान्छे को हुनुहुन्छ, यहीँ नजिक छन् भनेर भन्नुहुन्छ उहाँ। हजुरहरूले यो कुरो, यो भिडियोलाई सेयर गरिदिनु होला। उहाँ बिहानदेखि केही अलपत्रमा छन्, अहिले भर्खरै पुग्नुभयो। म कहाँ आधा घन्टा पनि भएको छैन।
खानु न पानी
हजुर बोल्नुहोस् त यता, हजुर बोल्नुहोस्, कुरा गर्नुहोस्,
पानी।
बिहानबाट बाटो भुलेर मैले अलपत्र परेकी छु। अहिले गाडी लिएर यति आएछ नि, दाइ एकजना भेटाएन, अहिले दाइले दिनुभएछ मलाई। मेरा छोरा बुहारीसँग यो भिडियो कल गराइदिनु होला, मलाई खोजी गरिदिनु होला।
आफ्नो नाम पनि भन्नुहोस् हजुर।
मेरो नाम सीता शाही, बुढाको नाम भक्त शाही, बुहारीको नाम मुना शाही, छोराको नाम प्रविन शाही।
उहाँको आफन्तको नाम त्यही भन्नुहुन्छ, उहाँको आफन्तसम्म पुगोस् हजुर,
अरू पनि छन्, देवर देउरानी, नरेन्द्र शाही, शोभा शाही, छोरी भारती शाही, अन्य भाइहरू पनि छन्।
उहाँको नाम पनि भन्नुहोस्।
बाउ र के अरे भाइ बाउ एकिन्द शाही, एकिन्द बम छन् तिनीहरू, सानो बम सबै।
उहाँले यो कुन ठाउँ बसिया छ भन्ने पनि थाहा छैन होइन। अब फेसबुकमा ज्योति छन् साथीहरूले,
आगर भन्न छन् होइन, आगर भन्न छन्, आगर भन्नाले
आगर आगर
आगर भनेर यहाँ कसरी पो आएछन् बसमा,
सबै मलाई
आगर
आगर, यो आगर भने कोही
यो कुन ठाउँ भन्ने उहाँलाई थाहा छैन।
यो आग्रा हो कि कहाँ आग्रा आगर हो कि भन्ने आगर भन्ने छन् भन।
अहिले अर्को आगर भन्छन् होइन, आगर भन्नु, आगर, अब यो आग्रा भन्न, ऊ आगर भन्न, मैले भने आगर।
आगर आगर
खासै ठाउँको नाम उहाँलाई पनि थाहा छैन। अब कुन ठाउँबाट आउनुभयो हो, यसो यो भिडियोलाई सेयर गरिदिनु होला हजुर।
आगर हो।
उहाँ बिहानदेखि अलपत्रमै छन्, रुएर म त अब कहाँ भाग्छु भनेर उहाँलाई धेरै डर लागेको छ। मैले भने तपाईँले रुनु पर्दैन, अब हामी कहाँ पुगिहाल्नुभयो।